हेलो साथीहरू, आज चाहिँ म पाखा घाँसमा गएर आएको होइन, बल्ल बल्ल आइपुगेको। बिहान म कति बजी भन्नु, आज म बिहान 7 बजे गएको होइन पाखामा, अहिले भर्खर 11:30 बजी चाहिँ घर आइपुगेको छु। पाखा घाँसमा गएको थियो। मलाई चाहिँ होइन पाखामा के अरे मोबाइल लगेर यसो भिडियो बनाएर हाम्रो गाउँहरू देखाउन मन थियो होइन पाखामा। तर आज बिहानदेखि नै पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, त्यही भएर मैले मोबाइल नलगेको। अनि भन्दा भन्दै घाँस काट्दा काट्दै होइन पाखामा कि त्यो अब कति गाह्रो हुन्छ नि घाँस काट्न पनि, घाँस काट्दै थियो। अनि भन्दा भन्दै पानी परेर लुथुरुक्कै पानीले भिजाइदिएको अवस्था होइन। त्यही भएर मेरो लुगा चाहिँ चिसै छ है, लुगा चाहिँ चिसै छ। अनि घाँस काट्दा काट्दै अनि आउँदा आउँदै अझ लुगा चाहिँ अहिले सुक्ला जस्तो भइसक्यो, जिउमै पानीले भिजाइदिएर बिजोग भयो होइन। अनि म चाहिँ घाँस काट्न गएको कि पाखामा, अब बाख्रालाई घाँस काट्नलाई के आज भोलि त अब के अरे दसैँ आउन लागिसक्यो नि त। अनि घाँस काट्न गएको नि पाखातिर। यो घाँस छ नि साथीहरू, यस्तो कि यो यस्तो घाँस चाहिँ बाख्राहरूलाई चाहिँ मोटो बनाउँछ अरे। यस्तो घाँसले चाहिँ बाख्रालाई यस्तो घाँस दिनुपर्छ अरे, छिट्टै मोटाउँछ अरे भनेर भन्ने मैले सुनेको थिएँ कि, त्यही भएर म चाहिँ यस्तो घाँस काट्नलाई चाहिँ पाखामा गएको। बल्ल बल्ल लिएर आयो पाखा घाँस। अब त्यही पनि अब दसैँ आइसक्यो नि त, अनि त्यसपछि बाख्रालाई मोटो बनाउनु पऱ्यो नि यस्तो घाँसहरू खुवाएर। यो घाँस चाहिँ पाखा घाँस हो है साथीहरू, यस्तै पाखामा मात्रै पाउँछ यस्तो घाँस। दिदीबहिनी गएर पाखाबाट घाँस लिएर आएको, पानीले भिजाइदिएर साथीहरू मेरो अवस्था यस्तो छ, जिउमै लुगा सुकिसक्यो। तरुनी बनेर हिँड्नुपर्ने बेलामा के गर्नु, घाँस काटेर बुढी म भन्दा नि बेसी भएर हिँड्नु परिरहेछ। तर के गर्नु, काम त गर्नु पऱ्यो नि, खानु पऱ्यो, लाउनु पऱ्यो होइन। अब दसैँ आउँदैछ, राम्रो राम्रो लाउनु पऱ्यो नि त होइन। हेर्दा पो काम देख्दैन त साथीहरू, मेरो हालत हेर्नु नि यहाँ, काम गाउँघरमा काम नहुने भए त आमा हो, मेरो हालत हेर्नु त, म त महारानी भएर बस्थेँ काम नभए भए त। गाउँघरमा गाह्रो छ साथीहरू, कति काम गर्नुपर्छ आमामामा, यस्तो हुन्छ हालत यस्तो। काली मान्छेलाई झनै काली बनाइदिन्छ मान्छेहरूले, तरुनी भन्दाखेरि पनि पत्याउँदैन, आमा आधी बैसे बुढी हो कि क्या हो भन्छ मान्छेहरूले। साथीहरू मेरो हालत यस्तो छ। आइया सजिलो छैन है घरमा बसेर घाँस काट्नुलाई, घरको काम हेर्दा पो देख्दैन होइन, घाँस काट, दाउरा काट, स्याउला काट भन्दाखेरि त घरको धन्दा हेर्दा देख्दैन, गर्दा गर्दा दिन गएको पनि थाहा हुँदैन। हुनु त अब बाहिर काम गरे भए पो यो काम गऱ्यो भनेर काम गर्नेमा आउनु होइन। अब घरको काम त यस्तै हो, गरे गरेकै दिन गएको गएकै, मान्छे बस्नु पाउँदैन, यस्तो छ अवस्था। गाउँघरमा पनि सजिलो त छैन हो साथीहरू, कति गाह्रो हुन्छ, गाह्रो हुन्छ। पसिना आएर के गर्नु आमा। ल साथीहरू अब घाँस लिएर आइयो बल्ल बल्ल होइन, लुगा चिसो भएर जिउमा पनि आसक्की जिउ भइसक्यो। अब लुगा फेर्ने, त्यसपछि खाना खाने होइन, अनि त्यसपछि दिनभरि सुत्ने हो साथीहरू। ल बाई बाई है, अब बाई बाई।